नमस्ते, 안녕하세요 भाइ बहिनीहरू। बिहाको बारेमा नि भयो, मरेको बारेको पनि भयो, ट्रेन पनि चढ्यो, ट्याक्सी पनि चढ्यो, के के भयो? 27 भागमासम्म त धेरै कुरा पो भयो त। बसाइँको कुरा पनि भयो, खाना खाने कुरा पनि भयो, शिष्टाचार पनि भयो। अब आज हामी कोरियाका चाडपर्वहरू पढ्दैछौँ। दसैँ, तिहार, बुद्ध जयन्ती, रथ जयन्ती, घोडे जात्रा, ओहो हो, त्यो पढ्दैछौँ आज हामी। कोरियामा नि कस्ता कस्ता चाडपर्वहरू छन्, कसरी मनाउँछन्, त्यो के के गर्नु पर्दो रहेछ।
Hey everyone. Welcome back to my channel. Today, we're diving into one of Korea's most beloved and meaningful holidays, Chuseok.
लगभग कोरियाको चाडपर्व र हाम्रो नेपालको चाडपर्वहरूमा हाम्रो यो मङ्गोल जातिहरू हुनुहुन्छ नि, Gurung, Rai होइन, सँग धेरै मिल्छ के
Often referred to as the Korean Thanksgiving, Chuseok is a special time of year when families come together to celebrate the harvest, honor their ancestors, and enjoy traditional foods.
होइन। मर्दा पर्दा बिहा गर्दा गर्ने चिजहरू धेरै similar जस्तो लाग्छ मलाई चाहिँ उहाँहरूको,
So let's explore what makes Chuseok so special.
होइन।
Chuseok is an ancient holiday that dates back over 1,000 years.
त्यो गर्ने चलन लगभग लगभग उस्तै उस्तै हो कि जस्तो मलाई लाग्छ। अलिअलि फरक त अभियसली भइहाल्छ, उनीहरू धेरै आधुनिकीकरण भयो होइन, हाम्रो पुरानो चलन छ, तर लगभग त्यो vibes चाहिँ आउँछ क्या, उस्तै मिलेको जस्तो भाइब्स चाहिँ आउँछ।
It's celebrated on the 15th day of the 8th month of the lunar calendar, which usually falls in September or October. Historically, this time marked the end of the harvest season, when communities gathered to give thanks for the
त्यो विषयमा आज हामी अध्ययन गर्न गएछ। 한국의 명절, कोरियाको पर्वहरू। 한국의 명절, 한국에는 कोरियामा चाहिँ 무슨 명절이 있을까요? के कस्ता पर्वहरू छन् होला? 한국의 대표적인 명절로는 कोरियाको प्रमुख उत्सवहरूमा चाहिँ 설날 नयाँ वर्ष, 정월대보름, 정월대보름 भयो, पूर्ण चन्द्रमाको यो चाडपर्वको नाम भयो। र 추석이 있습니다। छुसक छन् भनेको नेपालको दसैँ जस्तो चाडलाई छुसक भन्छ उनीहरूले। 설날, 설날 भनेको चाहिँ 음력 1월 1일로 Korean पात्रोको एक महिनाको 1 गते 한국의 가장 큰 कोरियाको सबैभन्दा ठुलो 명절입니다 पर्व हो। 설날이 되면 설날 भयो भने 따로 छुट्टै साल्तन बसिरहेको 가족들이 함께 परिवारहरूसँगै 모여 जम्मा भएर 조상께 차례를 지내고 भनेको बितेर गएको मान्छेहरूलाई के हो त श्राद्ध गरेर 어른들께 ठुला बडाहरूलाई 세배를 드립니다 ढोग गरिन्छ। 설날에는 설날मा चाहिँ 떡국을 함께 तकगुकसँगै अथवा राइस केकसँगै 나누어 먹고 बाँडेर खान्छन् भने 윷놀이를 하면서 पासा खेल खेल्दै 가족들과 함께 परिवारहरूसँगै 즐거운 시간을 보냅니다 रमाइलो समय बिताउँछन्। 그리고 अनि 행복하고 खुसी भएर 건강하기를 바라는 स्वस्थ होस् भनेर चाहने 마음으로 मनको रूपमा 친한 사람들과 नजिकैको मान्छेहरूसँग 새해 복 많이 받으세요 नयाँ वर्षको शुभकामना रानन भनिने 인사를 주고 받습니다 अभिवादन आदान प्रदान गर्दछन्। 정월대보름은 정월대보름 चाहिँ 음력 1월 15일로 Korean पात्रोको एक महिनाको 15 गतेको रूपमा 새해가 되고 नयाँ वर्ष भएर 처음으로 पहिलो पटक 보름달이 뜨는 पूर्ण चन्द्रमा निस्कने 날입니다 दिन हो। 사람들은 मान्छेहरूले चाहिँ 다섯 가지 곡식으로 पाँच प्रकारको गेडागुडीबाट 지은 बनाइएको 오곡밥과 पाँच प्रकारको खाना र 갖가지 말린 나무를 भनेको सुकेका जराहरू 먹습니다 खान्छन्। 땅콩이나 बदाम वा 호두, ओखर, दुङ लगायत 껍질이 딱딱한 बोक्रा बाक्लो भएको 견과류인 नट्सहरू, किसमिसहरू, फुरमुल केमुर भनेको फुरमलाई फुटाएर, मुखले फुटाएर 먹는데 खाइन्छन्। फुरमुल 먹으면 फुरम खायो भने 피부병이 छालाको रोग 생기지 않는다는 हुँदैन भन्ने 이야기가 있습니다 कुराकानीहरू छन्, कथाहरू छन्। 추석은 음력 8월 15일로 छुसक चाहिँ कोरियन पात्रोको 8 महिनाको 15 गते 한가위라고도 합니다 हानगावी भनेर पनि भनिन्छ। 추석에는 छुसकमा चाहिँ 차례를 지내고 श्राद्ध गरेर 성묘를 합니다 भनेको चियानमा जान्छन्। 그리고 अनि 햅쌀로 밥을 지어 먹고 नयाँ चामलबाट खाना बनाएर खान्छन् भने 송편도 만들어 먹습니다 सोङफ्यन पनि बनाएर खाइन्छ।
밤에는 राति चाहिँ 보름달을 보면서 पूर्ण चन्द्रमालाई हेर्दै 소원을 빕니다 वर पनि मागिन्छ। 예전에는 उहिले उहिले चाहिँ 추석날 추석को दिन 밤에 राति 여성들이 केटीहरूले 밝은 달빛 아래에서 उज्यालो चन्द्रमाको प्रकाश मुनि 손을 잡고 हात समातेर 노래를 부르면서 गीत गाउँदै 동그랗게 गोलबद्ध गरेर 빙글빙글 भने के हो त? घेरामा घेरा बनाएर बिङ्गुल बिङ्गुल गरेर 도는 घुम्ने, 강강술래라는 강강술래 भन्ने 놀이를 खेलहरू 하기도 하였습니다 गर्ने पनि गर्दथे। अब 오늘의 한마디 आजको एक शब्द। 부부 싸움은 칼로 물베기। बुझ्नुभयो? लोग्ने स्वास्नीको झगडा परालको आगो भने क्या यो चाहिँ भनेको श्रीमान श्रीमतीको झगडा चाहिँ चक्कुले पानी काट्ने अरे क्या। चक्कुले पानी काटेर कहीँ हुन्छ? कहिले हुँदैन नि त, होइन? भनेपछि यो अर्थ बुझिहाल्नुभयो। झगडा गरेपछि पनि जोडीलाई मेलमिलाप गर्न सहिलो हुन्छ भन्ने तथ्यलाई बुझाउँछ। त्यसैले लोग्ने स्वास्नीको झगडा परालको आगो, कहिले पनि नपर्नु होला भन्दै हामी फेरि अर्को भाग लिएर आउनेछौँ। त्यतिन्जेलसम्मको लागि धन्यवाद। 감사합니다।